पानी नै हाल्न बिर्सेछु।
अहिले मलाई नराम्रो कमेन्ट गर्छ होला हौ साथीहरूले। पानीपुरी होइन त। आलु बारीमा फेरि यतिको आलु क्या। हेलो गाइस, नमस्ते, welcome and welcome back to my channel, another new video. आजको न्यू डे न्यू भ्लग सँगसँगै म पनि उपस्थित भइसकेको छु। I hope तपाईँहरू एकदमै हस्त मस्त व्यस्त हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु हजुरहरूको माया साथ सपोर्टले गर्दा। अनि आजको भिडियो चाहिँ एकदमै धेरै स्पेसल फनी पनि हुन्छ, स्पेसल पनि हुन्छ, इन्ट्रेस्टिङ पनि हुन्छ, तपाईँहरूको थुक पनि निल्छ। किनभने तपाईँहरूले अगाडि नै हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो होला। आजको भिडियोमा चाहिँ मैले स्पाइसी स्पाइसी खानेकुराहरू खानेवाला छु। हुन त मैले जहिले पनि स्पाइसी नै खानेवाला छु कि, तर पनि अब आज पनि स्पाइसी नै वाला छ, किनभने करेन्ट र पानीपुरी भनेको त स्पाइसी नै हो नि त। अनि सो त्यही भएर पनि हो। आजको भिडियो चाहिँ एकदमै धेरै एक्साइटेड छु क्या। अनि मैले खाना पनि खाएको छुइनँ क्या साथीहरू, खाना पनि खाएको छुइनँ, भोक भोकै छु आजको भिडियो बनाउनुको लागि। किनभने खाना पनि खायो अनि मुकबाङ भिडियो पनि गऱ्यो भने त गाह्रो हुन्छ नि त, पेटलाई त कस्तो गाह्रो हुन्छ। अनि त्यही भएर त्यसै मोटाएर फेरि यहाँ यत्रो हनुमान जत्रो भइसकेको छु। अनि यहाँ मम्मीलाई मैले भनेको थिएँ उता के अरे आलु उसिनिदिएर राख्नु भनेर, ए आलु उसिनिदिएर राख्नु भएको रहेछ यो। अब टक्क यो चाहिँ पानीपुरीको किमा बनाउनु पर्छ नि त होइन साथीहरू, पानीपुरीको भुँडीभित्र लगाएर खाने क्या। फर्स्टमा चाहिँ म पानीपुरीको किमा बनाउँछु, किनभने चाउचाउ बनायो भने चाउचाउ पिलित्तै हुन्छ। सो त्यसको लागि चाहिँ मैले आलुहरू केलाउँदैछु। यो ठुल्ठुलो आलु चाहिँ केलाउनु मजा लाग्छ होइन साथीहरू, तर यो सानो सानो आलुहरू चाहिँ छ भने त नि यस्तो झ्याउ हुन्छ केलाउनु, बाफ्रे झ्याउ पनि कम त झ्याउ हुँदैन हौ। दुईटा दुईटा भयो। तिनटा। मम्मीले अघि भने आलु बसाउनु भनेको थिएँ कि बसाउनु भएछ। तिनटा, चारटा, योसँग छवटा हुन्छ है गाइज। साथीहरू मैले आलु यति मात्र गरेर म धेरै खान सक्दिनँ पानीपुरी होइन नि, सो त्यही भएर यति काटिसकेको छ आलु। यहाँनिर मरमसला लाउनु पऱ्यो नि। नाइस भएछ हेर्नु त। गजब भएछ, पानीपुरीमा लाउने किमा पनि गजब भयो। सफाइ हो नि हात, फेरि फोहोरै फोहोर गरेछ भन्नु होला, चिन्ता नगर्नुहोस्, यो हात सफाइ हो, बुझ्नुभयो नि। किमा भयो, अब पानीपुरी फुल्याउनु पर्यो नि साथीहरू। फेरि गाउँघरको उहरू यस्तोहरू कति कालो, अथवा गाउँघरको यस्तोहरू कति कालो हुँदो रहेछ भनेर सोच्नुहुन्छ होला नि। गाउँघरमा यस्तै हो, बुझ्नुभयो नि। ए यो धुवाहरूले गर्दा कालै हुन्छ, त्यहाँ यस्तोपट्टि चाहिँ सेतै हुन्छ नि त, पकाउने ठाउँ चाहिँ क्लिनै हुन्छ, त्यही भएर है। फेरि त्यहाँ ए कति फोहोरै फोहोर भन्नुहुन्छ होला नि, तपाईँहरूको जस्तो सहर बजार होइन नि त। झोल पनि बनाउँदै गर्नु पर्यो कि।
हरियो काँक्रा डर्याम डर्याम, मकै बारी कर्याम कर्याम। यो चाहिँ के हो भन्नुहुन्छ होला, आल्चा कमिलो है, नेचुरल आल्चा कमिलो। देख्न सक्नुहुन्छ, यो चाहिँ आल्चा कमिलो साथीहरू, नेचुरल। पिरो त चाहियो। के साह्रो आगो बढी भएको छ। तेल पनि हामी त यस्तो बोतलमा पो राख्नुहुन्छ साथीहरू। यहाँभित्र चाहिँ के छ भनेर सोच्नु भएको होला। पानीपुरी छ, पानीपुरी फुल्यो होला है पानीपुरी हेर्नु त। ल है त गाइस, सबैभन्दा यो लगाइदिन्छु। ल यता त चलाउनै पो बिर्सेछु। होइन कुखुरा किन पो कराउँदैछ कताक र कुटुक गर्दै? गाइस वाउ, पानीपुरी मैले एक आरी फुलाइसकेँ हेर्नु त ल। यत्रो धेरै खाइसक्छु म। साथीहरू पानीपुरी हेर्नु ल, एकछिन म खान्छु एउटा। वाउ, करेन्टको लागि है त। साथीहरू मैले चाहिँ अब अघि पानीपुरीहरू गरिसकेँ अनि यहाँनिर चाहिँ चाउचाउहरू छ, देख्न सक्नुहुन्छ होइन, एकदमै धेरै चाउचाउहरू छ, रामेन चाउचाउहरू, यो पिरो पिरो चाउचाउहरू हो कि गाइस। इस, यो पनि करेन्टै हो। इस, ल हेर्नुहोस् यहाँभित्र एक बुङ हुन्छ। यहाँ पानी उम्लिँदैछ यसमा हाल्नुको लागि। ल current spicy noodle current. Guys देख्न सक्नुहुन्छ यहाँ चाहिँ चाउचाउको मसला पुरा मैले बटुकोमा झिकिरहेको छु। अब चाउचाउ झिकेपछि लाउँछु। ओहो कस्तो तातो है। ल वाउ, अब खाइन्छ मजाले। कस्तो मिठो बास्ना आउनु थालेको, मुखभरि पानी जमिनु थालिसक्यो यार। अहिले मलाई नराम्रो कमेन्ट गर्छ होला हौ साथीहरूले। वाउ, सो गाइज मैले चाहिँ बनाइसकेँ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पानीपुरीको झोल, पदिना धनियाँहरू लगाएर, यहाँनिर चाहिँ करेन्ट चाउचाउ होइन, एकदमै पिरो तातो पानीपुरी छ यहाँ चाहिँ, कस्तो छ हेर्न सक्नुहुन्छ। सो आज चाहिँ म चाहिँ यति खानेवाला छु, एकदमै धेरै खुसी छु। खानु पाउँदाखेरि चाहिँ मलाई एकदमै धेरै खुसी लाग्छ, तपाईँहरूलाई पनि लाग्छ होला, कमेन्टमा भन्नु है। अब म खानुतर्फ लाग्छु ल। खानुभन्दा अगाडि राम्रो हुनु पर्यो नि त। यहाँनिर चाहिँ पानीपुरी यहाँनिर चाहिँ छ, देख्न सक्नुहुन्छ करेन्ट स्पाइसी, वाउ। आथा त पोलोनी देख्न सक्नुहुन्छ यहाँ पानीपुरी र करेन्ट। यो चाहिँ थम्बनेल है, ल थम्बनेल मात्र खिचेको नि, फेरि त्यहाँ के गरेको भन्नुहुन्छ होला। सबैभन्दा फर्स्टमा चाहिँ म ल त किमा पानीपुरीको लागि होइन, किमा पानीपुरी आहै, अनि चाउचाउ पानीपुरीको झोल। आहा कति मिठो भएछ हौ, साँच्ची भनेको। देख्न सक्नुहुन्छ। अब चाउचाउ खान्छु है। मिठो पनि उस्तै, पिरो पनि उस्तै। गाइज यति सबै मेरो मुखमा अट्छ होला त। पिरो पिरो मिठो अमिलो। नाइस। ल हौ, कस्तो नअटेको किमा पनि जबरजस्ती पो घुसारिदिन्छु। करेन्ट पानीपुरी। ल।
ल आहा ल पानी नै हाल्न बिर्सेछु। मेरो दिमागमा के भएको? हेर न गडाङ गुडुङ गरेको किमा यति छ। कति साह्रो बास्छ हौ। अर्को गेमको भिडियोमा तँलाई नै फेरि ल्याउँछु नि मुकबाङ बनाएर। ओहो पानी पो पर्छ कि क्या हो? मैले खाजा खाँदैछु। हे भगवान्, गडाङ गुडुङ पनि गर्दैछ। होइन यो शिव भगवान् किन रिसाएको? यति साह्रो त नरिसाउन हो भगवान्। म यहाँ खाजा खाँदैछु क्या, एकैछिन पानी थामिदेऊ न।
अहिले यो भगवान्लाई पनि गर म। किन होइन भगवान् रिसाएकै हो कि क्या हो मसँग? होइन भाले के देखेर उफ्रिँदैछ? लाजरो। आया अनि किन बोल्दैछ? म त मर्छु कि क्या हो ठुली बैसैमा। तनाव हुन्छ। आया गिजा पिल्छौ मेरो त यहाँ।
पानी पनि मिठो त लाग्छ, यहाँ माथि पिल्सेर। पानी पनि सकेछ। ए त घरभित्र लान्छु म। पानी पर्यो है, पानी पर्यो, पानी परेर हेर त फेरि, हे भगवान्, यो पानी पाइन त। ला फोन भिज्यो होला नि पानीले। धन्न अगाडि खाइसकेछु मैले, नत्र त म त भिजेर लफ्फु हुन्थेछु। हेर त पानी परेर। मम्मी पनि आउनुभयो पानी रोकिएर, ए पानी परेर। ए हामीले अस्ति खनेको आलु बारीमा फेरि यति आलु थियो,
अँ।
रोपिसक्नुभयो?
रोपिन है, पानी आइगयो, भोलि मात्रै रोप्छु। खनी चाहिँ सकेँ।
आइ हौ, यहाँ मेरो त सबै गिजा दुखेर होइन, कत्रो चाहिँ पानी पर्न सकेको छ्या। हेर्नु न यहाँ भ्लग पनि बनाउनु दिएन हौ। बाफ्रे, कस्तो खालको यार पानी। ल त गाइज, आजको भ्लग चाहिँ के कस्तो रह्यो? I hope तपाईँहरूले एकदमै धेरै फुल्ली इन्जोय गर्नु होला। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद हजुरहरूले मेरो भिडियोलाई फुल वाच गरिदिनु भएकोमा। अब भोलि भेट्ने बाचाको साथ आजलाई चाहिँ म पनि भ्लगबाट बिदा भएर जान चाहन्छु। यता एकदमै ठुलो पानी आउँदैछ। सो बाई बाई साथीहरू, टेक केयर। जहाँ जस्तो अवस्थामा भए पनि आफ्नो ख्याल गर्नुहोला। बाई।